तार्केश्वर महादेव मन्दिर व्यवस्थापन समिति अध्यक्ष। हामीले करिब एक वर्ष अगाडि तार्केश्वर महादेव मन्दिरको दैनिक नित्य पूजा सञ्चालन गर्नको लागि महाशिवपुराण आयोजना गरेका थियौँ र त्यसको लागि हामीले लगभग सबै प्रक्रिया त हामीले अघिल्लो वर्ष नै बुझाएका थियौँ। नगरपालिका, वडा कार्यालय लगायत हाम्रो मन्दिरमा पनि हामीले सबै टाँस गरेको, सूचना टाँस गरेका थियौँ र हामीले पत्रकार साथीहरूलाई जानकारी चाहिँ कतिपय साथीहरूलाई गराएका थियौँ, कतिपय साथीहरूलाई चाहिँ सूचना प्राप्त भएको छैन भन्नुभएको थियो। यसको लागि चाहिँ हामी आज एउटा प्रेस मिट गर्न गइरहेका छौँ। म त्यो चाहिँ पढेर सर सुनाउँछु साथीहरूलाई। पौराणिक तार्केश्वर महादेव मन्दिर महाशिव पुराण विराट ज्ञान महायज्ञ 2080 आम्दानी र खर्चको विवरण। हाम्रो खर्चको विवरण म सुनाउँछु। पाण्डाल खर्च 6,50,000, गुरुहरूको दक्षिणा 5,45,000, भजनको खर्च 2,74,000, क्याटरिङको खर्च 2,65,000, बिटिसीबाट घिउ 1,38,000, कार्यक्रम निर्माण प्रचार प्रसार 3 लाख, अनमोल डेरीबाट हामीले दुधहरू अन्य दुध पनिर लगायतका दुग्ध पदार्थको 3,05,555, खाद्यान्न 6,32,111, फ्रेम खर्च तथा सम्मानपत्रको 7 लाख रुपियाँ, बालाजु प्रेस बालाजु चोकबाट 12,50,000 खर्च, कलश खरिद 9,89,625 रुपियाँ, रुद्राक्ष माला खरिद 1,02,500 रुपियाँ, बिजुली बत्तीको बिल 6,000 रुपियाँ र अन्य हाम्रो जुन यो ब्राह्मण कपडा पूजा प्लस अन्य सामग्रीको लागि 6,38,683 रुपियाँ, टोकन अफ लभको 1,49,000 रुपियाँ हाम्रो खर्च भएको छ। जम्मा हाम्रो खर्च रहेको छ 72,23,619 रुपियाँ भएको छ र हाम्रो उठेको खर्च जम्मा उठेको रकम चाहिँ 1,42,51,339 रुपियाँ छ। र यसमा हाम्रो आम्दानी र खर्चको चाहिँ आम्दानीबाट खर्च घटाउँदा 70,27,720 रुपियाँ हाम्रो चाहिँ बचत छ। र यसमा हाम्रो चाहिँ केही रकम अझ आउन बाँकी छ। जस्तो हाम्रो टोखा नगरपालिकाले हामीलाई सहयोग गर्छु भनेको रकम हामीले चाहिँ सबै डकुमेन्ट बुझाएका छौँ, त्यहाँबाट आउनु बाँकी छ। र केही व्यक्तिहरूले पनि हाम्रो चाहिँ पैसा अलिक टाइम लाग्छ भन्नुभएको छ। हामीले चाहिँ त्यो सबै चाहिँ आएपछि मात्रै त्यो शिलालेख हामीले एक प्रकारले चाहिँ हाम्रो जुन यो चन्दादाताहरूको चाहिँ हामीले 25,000भन्दा माथिको चन्दादाताको पैसा चाहिँ शिलालेख बनाएर राख्ने भनेका थियौँ। त्यसको चाहिँ सम्पूर्ण डाटा आएपछि हामीले यहाँ हाम्रो एउटा मन्दिरको चाहिँ निर्माण कार्यक्रम भइरहेछ, त्यसमा चाहिँ ल्याएर हामीले त्यही यो फेरि जुन बेला पनि हामीले यहाँ ल्याएर निर्माण कार्य गर्न पाइँदैन र बजेटको चाहिँ हाम्रो जुन यो कार्यान्वयन हुन्छ त्यसमा चाहिँ हामीले मन्दिरमा ल्याएर त्यो सम्पूर्ण नामावली हामीले प्रकाशन गर्नेछौँ। र यसमा चाहिँ अब कतिपय चाहिँ आम्दानीको चाहिँ हाम्रो उसमा चाहिँ यो लेखेकोमा मान्छेको चाहिँ नाम हामीले त्यसमा जोडेका छौँ, हामीसँग रसिद छ, तर पैसा नगद प्राप्त भएको छैन। त्यो प्राप्त भइसके पछाडि हामी यसलाई चाहिँ अझ पूर्ण चाहिँ मान्नेछौँ, हाम्रो अझ बाँकी छ। यसको लागि चाहिँ अब पत्रकार साथीहरूलाई हामी पछि चाहिँ यति पैसा आयो, यति चाहिँ पैसा हाम्रो चाहिँ आएन, कस्तो भने पुराणमा भएको पैसा चाहिँ हामीले फलाना व्यक्ति दिएन भन्न पाइँदैन र उहाँहरूलेबाट चाहिँ हामीलाई प्राप्त भएपछि हामीले यसलाई चाहिँ तपाईँलाई फाइनलको फेरि उपलब्ध गराउँछौँ। नमस्कार।